उहाँको अधिकार होला। तर चाहिँ अब अघोरी बनेर चाहिँ त्यसरी बिहा गरेर त्यो तरिकाले अब बुढीलाई सँगसँगै राख्ने, अब दुनियाँ तरिकाको कुराहरू गर्ने, मान्छेलाई नराम्रो नराम्रो भन्ने, मलाई स्वयं भन्नुभयो तेरो हाड हड्डी हात दिन्छु पशुपतिमा आएर। पुस्तक देखाउनु भएको थियो कि यो पुस्तकमा तँलाई आएर म सोध्छु, यो एउटा किताब छ, यो किताबमा यस्तो यस्तो छ, यस्तो यस्तो छ, तँलाई थाहा छ, म तँलाई सोध्छु यो मन्त्र के हो, यो के हो, के हो, के हो भनेर सोध्नु। तपाईँ मलाई पुस्तक सिकाउनुहुन्छ अघोरीको, डाक्टर रामनाथ अघोरी गुरुको पालाको किताबहरू मैले अध्ययन गर्छु, हामीसँग छ अहिले पनि आश्रम। बुच, मदर बुच, फादर बुच, त्यस्तो बुच शब्दहरूबाट गाली गर्नु it's not good, यस राम्रो पनि होइन कि त्यस्तो गर्नु हुँदैन बाबा। मैले
यस्तो अघोरी जुन भाइरल हुनुभएको छ उहाँ बाबा नै हुनुहुन्न, अघोरी नै हुनुहुन्न भन्न खोज्नु भएको?
हुनुहुन्न उहाँ, अब उहाँ गएर त्यो छँदै छैन। अब उहाँले त आफ्नो ड्रेस परिवर्तन गरेर घरजम गरेर बसिनुहुन्छ उहाँ म्याडमसँग। बिहा गराउँदै हिँड्दै गर्नु रहेछ कि आफ्नो बुढासँग बिहा गराउँदै हिँड्दै गर्नु रहेछ अमेरिका लिएर जानको लागि होइन।
हजुर,
मान्छेहरूलाई अब पैसाहरूदेखि लिएर हरेक चिज, जग्गाहरू हरेक चिजमा उहाँले डिल गर्नु रहेछ होइन। त्यो दिन सक्यो भने चाहिँ लिएर जानु हुँदो रहेछ, दिन सकेन भने चाहिँ नलैजानु हुँदो रहेछ। एउटा बहिनी पीडित हुनुहुँदो रहेछ, सरकारी जागिर पनि छोड्नु भएको रहेछ। तपाईँको मिडियाले खिचेको त्यो इन्टरभ्यू मलाई तपाईँले देखाउनु भएको होइन।
अवश्य पनि।
होइन, उहाँ अब हेर्दाखेरि उहाँको कुरा हेर्दाखेरि नै, बोली सुन्दाखेरि नै उहाँ अलिकति फ्रड किसिमको हो कि अलिकति धोकेबाज हो कि जस्तो मलाई फिल भयो कि। अब डेफिनेटली कानुनले पनि उहाँलाई भविष्यमा कारवाही गर्छ यस्तो तरिकाले जानुभयो भने, यहाँको स्थानीयहरूले पनि कारवाही गर्छन्। कुरा गरौँला, पहिला चिया खाउँला, कुरा गरौँला, सही चित्त कुरो बुझ्यो भने बाबालाई स्वागत गरौँला, चित्त बुझेन भने चाहिँ अब त्यही अनुसारको समाजले के भन्छ त्यही अनुसार जानु पऱ्यो। अब कसैले मलाई ढुङ्गाले हान्छन् भने पनि म हेरेर बस्छु कि म कसैलाई केही गर्दै गर्दैन, कर्म अनुसार त्यसले आफ्नो फल प्राप्त गर्छ। गुरुहरूले सिकाउनु भएको त्यही कुराहरू फलो गर्छु। अब तपाईँले जस्तो तरिकाले भन्नुहुन्छ अरूलाई, जस्तो तरिकाले अब मलाई भन्नुभयो त्यो सुन लगाउने भएको छ, त्यो चाहिँ तपाईँले चाहिँ अलिकति अघोर समाजको चाहिँ बेइज्जत गर्नुभयो।
सही गर्नुभएको छैन।
डाक्टर रामनाथ अघोरीको बिहा भएको थियो दिल्लीमा, एउटा बच्चा फ्यामिली थियो, यहाँ थियो, ऊ थियो भने पनि भन्नुभयो, एकदम चित्त दुख्ने कुरा गर्नुभयो।
उहाँलाई धेरै कुराहरू टिका टिप्पणी गर्नुभएको थियो, मार्छु जस्ता पनि कुरा गर्नुभएको थियो। त्यही विषयमा अब आज हामी कुरा गर्नका लागि पशुपतिमा उपस्थित भएका छौँ। हुनुहुन्छ हाम्रो साथमा विश पशुपति भनेर अघोरी बाबाहरू जस्ताका सेवक भनेर आफूलाई चिनाउन चाहन्छु भन्ने कुरा गर्नुभएको थियो हामीसँग। म उहाँलाई सुरुमा स्वागत गर्न चाहन्छु, विशेष कुराकानी पछि हुँदै जानेछ। स्वागत छ यहाँलाई।
हजुरलाई धेरै धेरै धन्यवाद छ।
जस्तो तपाईँको अलिकति पृष्ठभूमि जान्नु पर्दाखेरि हजुरले आफ्नो परिचय चाहिँ कसरी दिनुहुन्छ?
मेरो नाम विश पशुपति, म यहाँ पशुपतिमा बसेको धेरै वर्ष भयो। म यहाँ पशुपतिमा बसेर साधु सन्तहरू, दिनदुखीहरूको सबै जति पशु पन्छी जनावर जति जे जे छन् सबैलाई सहयोग गर्ने, माया गर्ने र सोसल वर्कर, अनि साथसाथमा म एउटा पथ प्रदर्शक पनि हो, टुरिस्ट गाइड पनि हो। म विभिन्न विदेशका विदेशीहरूलाई घुमाउँछु यहाँ पशुपतिमै, अनि प्लस म मेडिटेसन गर्छु, ध्यान गर्छु, तबला बजाउँछु भजनमा होइन। म त्यस्तै तरिकाले एउटा देशलाई माया गर्ने, एउटा बाबाहरूले सिकाएको कुराहरू, गुरुजीहरूले सिकाएको कुराहरू फलो गर्ने त्यो व्यक्ति भन्छु म आफूले आफूलाई।
जस्तो अघोरी बन्नका लागि धेरै कुराहरू पोख्त हुनुपर्छ होइन? तपाईँ अघोरीको सेवक भएर काम गरिरहेको छु भन्नुभयो, तर अघोरी बाबालाई जुन भाइरल हुनुभएको छ उहाँलाई धेरै टिका टिप्पणी भइरहँदाखेरि ऊ अघोरी होइन, विवाह गर्यो भन्ने यस्ता कुरा छन्, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
उहाँ व्रत लगाएर मात्रै मान्छे अघोरी हुँदैन। अहिले पनि इन्टरभ्यूमा पनि भनेको थिएँ, कालो कपडा लाउँदैमा अघोरी हुन्छ भन्ने हुँदैन। उहाँ अघोरीको हरेक चिज प्रक्रिया पुरा गरेको हुनुपर्छ। त्यसै गुरुले जनै मन्त्र त्यसै दिँदैन। गुरुको आश्रममा बसेर धेरै वर्ष सेवा गरेको हुनुपर्छ होइन, 10-12 वर्षभन्दा पनि बढी सेवा गरेको हुनुपर्छ। त्यसपछि गुरुजीले संस्कार गर्नुहुन्छ। संस्कार गरेपछि भेडाको उनबाट बनेको जनै हुन्छ, 6-6 सर 12 सरको जनै, त्यसमा पवित्री हुन्छ, नाभि हुन्छ, त्यो दिनुहुन्छ गुरुले। धेरै किसिमका मन्त्रहरू दिनुहुन्छ है। त्यसपछि मात्रै अघोरी हुन सकिन्छ। अनि त्यहाँबाट धेरै अब जाप शमशानमा बस्नुपर्ने हुन्छ, मसानमा जहाँ मान्छे गाडेको हुन्छ, राति राति त्यस्तो ठाउँमा गएर मालाहरू जप्नुपर्ने हुन्छ, महामृत्युञ्जय मन्त्रहरू जप्नुपर्ने हुन्छ। चितामाथि बसेर तपाईँको होइन धेरै बेरसम्म राति औँसीको रातमा धेरै बेरसम्म त्यहाँ तपस्या गरेर ध्यान गरेर गुरुहरूले दिएको मन्त्र प्र्याक्टिस गरेर बस्नुपर्ने हुन्छ। धेरै कठोर हुन्छ यो, तपाईँको कमान्डो ट्रेनिङ भन्दा पनि it's very very hard. तपाईँको यो फलामको चिउरा चबाएको भन्दा पनि गाह्रो हुन्छ अघोरी बन्नको लागि। किनभने यहाँ मैले सिद्ध सिद्ध अघोरीहरूसँग सङ्गत गरेँ। डाक्टर रामनाथ अघोरीको शिष्यहरू हुनुहुन्थ्यो उहाँ। डाक्टर रामनाथ अघोरी स्वयं हाम्रो श्रीपाद स्वर्गीय त्रिभुवन सरकार र महेन्द्र सरकारको गुरुजी हुनुहुन्थ्यो, दरबारले मान्थ्यो उहाँलाई है। उहाँको शिष्यहरू पगलानन्द अघोरी र डाक्टर त्यागीनाथ अघोरी अझै पनि 111 वर्षको हुनुहुन्छ, उहाँ जिउँदै हुनुहुन्छ, यहीँ तलाघाटमा बस्नुहुन्छ। उहाँ गुरुहरूबाट धेरै कुराहरू सिकेँ। मेरो गुरुजी त समाधि लिइसक्नुभयो। बाला चतुर्दशीमा चाहिँ म बिहान चाहिँ 4 बजे म ब्रह्म मुहुर्तमा I am going to get nirvana भनेर भन्नुभएको थियो। अनि जे भन्नुभयो सत्य नै भनेरै जानुभयो। सबै चकितै परे पशुपतिमा।
है। उहाँको हामीले यहीँ क्षेत्र विकास कोष, यहाँको स्थानीयहरू, यहाँको बाबाहरू सब मिलेर चाहिँ हामीले समाधि यहीँ हाम्रो जङ्गलमा शेषमान्तक वनमा उहाँको समाधिको राखेका छौँ। बेला बेलामा समाधिमा जान्छौँ, पूजा गर्छौँ। त्यही हो, अघोरी बन्नलाई चाहिँ धेरै गाह्रो छ। उहाँ अघोरी होइन, म चाहिँ ठाडै भन्छु, उहाँ एउटा कलाकार हो। उहाँमा एउटा खुबी छ है, उहाँमा एउटा खुबी छ। उहाँ गीत गाउनुहुन्छ, तपाईँको गिटार बजाउनुहुन्छ, माइकल ज्याक्सनको डान्स गर्नुहुन्छ होइन। उहाँमा त्यो खुबी छ, राम्रो हो। तर अस्तिसम्म त मलाई बाबै जस्तो लाग्थ्यो, तर उहाँले जब बिहा गर्नुभयो, बिहा गरिसकेपछि पनि अब उहाँ टिका ठुक्कणीमा आउनुभयो, धेरै किसिमका कुराहरू गर्नुभयो। त्यो बिहा गरिसकेपछि चाहिँ अलिकति मनबाट खिन्नता उत्पन्न भयो। म मात्रै होइन, जति साधु सन्तको सेवकहरू छ, अघोरीको सेवकहरू छ यहाँ पशुपतिमा, टोटल हामी यो घाटको जति छौँ नि सबै यहाँ अघोरीको सेवकहरू मात्रै बस्छन् यहाँ घाटमा। उनीहरूको मनदेखि लिएर ठुल्ठुलो बाबाहरूको यहाँ पशुपतिमा बस्ने बाबाहरू पनि छन्, उनीहरूले पनि अलिकति चित्त दुख्यो कि एउटाले गर्दाखेरि चाहिँ सबै बाबालाई चाहिँ असर पऱ्यो भनिन्छ नि, एउटा बोरामा एउटा कुहिएको आलुले सबैलाई इफेक्ट गर्छ भने जस्तै उहाँको कारणले गर्दाखेरि सम्पूर्ण साधु जगतलाई नै नराम्रो असर भयो। राइट्स हो, उहाँको अधिकार होला, तर चाहिँ अब अघोरी बनेर चाहिँ त्यसरी बिहा गरेर त्यो तरिकाले अब बुढीलाई सँगसँगै राख्ने, अब दुनियाँ तरिकाको कुराहरू गर्ने, मान्छेलाई नराम्रो नराम्रो भन्ने, मलाई स्वयं भन्नुभयो तेरो हाड हड्डी हात दिन्छु पशुपतिमा आएर, मेरो मान्छेहरू छ, एउटा पुस्तक देखाउनु भएको थियो कि यो पुस्तकमा तँलाई आएर म सोध्छु, यो एउटा किताब छ, यो किताबमा यस्तो यस्तो छ, यस्तो यस्तो छ, तँलाई थाहा छ, म तँलाई सोध्छु यो मन्त्र के हो, यो के हो, के हो, के हो भनेर सोध्नु। तपाईँ मलाई पुस्तक सिकाउनुहुन्छ अघोरीको, डाक्टर रामनाथ अघोरी गुरुको पालाको किताबहरू मैले अध्ययन गर्छु, हामीसँग छ अहिले पनि आश्रममा है, गुरुको किताबहरू छ। शिक्षा एउटा एउटा बाणी, त्यहाँको एउटा एउटा बाणी, त्यो किताबको एउटा एउटा शब्द सिद्ध शब्द छ, उयो आश्रममा चन्दनगिरी गुरुभाइको आश्रममा संरक्षण गरेर राखेको छौँ है। गुरुजीको किताबहरू छ, अघोरी सम्बन्धी धेरै किताबहरू छ, मसँग धेरै धेरै किताबहरू पनि पढ्छु म। अहिले म the root of the Vedanta भन्ने पढिरहेको छु, म किताब धेरै पढ्छु है, किताबहरू पढ्छु म। मैले उहाँले त्यस्तो कुराहरू देखाउनु भयो, एउटा रियलाइज गर्नुको साटो होइन, एकैचोटि क्रोधित भएर तँलाई हानिदिन्छु, आएर घिचिकमा हानिदिन्छु, लाइफ ड्यामेज गरिदिन्छु, एक्सनमा नि आउनु भएको थियो। That is not good कि एउटा साधु सन्तले त राम्रो राम्रो विचार धारणाको कुराहरू गर्नुपर्छ। कोही पेन भएर आएको छ भने साधु सन्तको बोली वचनबाट नै मान्छेले आनन्द फिल गरोस् कि। त्यही भएर त हामी दुःख पायो भने भगवान्लाई भेट्न जाने, साधु सन्तलाई भेट्न, किनभने उनीहरूको आँखामा उनीहरूलाई देख्ने बित्तिकै अलिकति फिल रिलिफ हुन्छ कि, अर्कै एनर्जी हुन्छ उनीहरूसँग, तपस्वी पुरुषहरू हुन्छ नि। उहाँमा त्यो भेटिनँ मैले त, उहाँ कलाकार हो है, अब एकदम नराम्रो बोल्नुभयो, मलाई आएर हान्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर भन्नुभयो होइन। त्यो चाहिँ राम्रो होइन एउटा बाबाले। अनि त्यहाँबाट त्यसपछि अलिकति तपाईँको वर्डहरू हुन्छ नि, अलिकति नराम्रो शब्दहरू होइन, नराम्रो शब्दहरू अनि एब्युज वर्डहरू हुन्छ नि, त्यो जुन हाम्रो समाजमा त्यो वर्डहरू पस्दैन होइन, त्यो एब्युज शब्दहरू
जस्तो पर्सनल्ली बाबालाई चाहिँ तपाईँले पहिले चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन?
छैन छैन छैन। पहिला उहाँको बारेमा चाहिँ मलाई सबै कुराहरू थाहा छ होइन, पर्सनली चाहिँ मैले चिनेको छैन उहाँलाई, यहाँ आएर पशुपतिमा कहिले पनि देखिनँ मैले उहाँलाई होइन।
हजुर।
पशुपतिमा आउने जाने भएको भए त चिनजान हुन्थ्यो होला, म सुन्दर जलतिर पनि म जाँदिनँ होइन, उहाँलाई कहिले पनि चिनिनँ, मिडियामा आइसकेपछि चाहिँ चिनेँ होइन। उहाँ चाहिँ पहिला चाहिँ हाम्रो दाजुहरू हुनुहुन्छ, मेरो दाईहरू हुनुहुन्छ, दाईहरूको घरमा चाहिँ बस्नु भएको रहेछ काम गरेर होइन। त्यो कुराहरू पनि थाहा छ। काठमाडौँ गणेशथानमा जन्मिनु भएको रहेछ, लाजिमपाटमा बस्नुहुँदो रहेछ। अब च्यालेन्ज दिनुभयो, म लाजिमपाटको हो, त आइज कहाँको होस्, यस्तो यस्तो खाले कुराहरू गर्नुभयो कि। त्यो साधु सन्तले त्यस्तो सुहाउँदैन कि, त्यो साधु सन्तले त्यस्तो भन्ने, फलानु बुच, मदर बुच, फादर बुच, त्यस्तो बुच शब्दहरूबाट गाली गर्नु होइन, it's not good, यस राम्रो पनि होइन कि, त्यस्तो गर्नु हुँदैन बाबा।
यसको मतलब अघोरी जुन भाइरल हुनुभएको छ उहाँ बाबा नै हुनुहुन्न, अघोरी नै हुनुहुन्न भन्न खोज्नु भएको?
मैले हुनुहुन्न उहाँ, अब उहाँ गएर त्यो छँदै छैन। अब उहाँले त आफ्नो ड्रेस परिवर्तन गरेर घरजम गरेर बसिनुहुन्छ उहाँ म्याडमसँग, शारदा म्याडमसँग। उहाँको शारदा म्याडमको बारेमा पनि अलिकति मैले कुरा सुनेको थिएँ,
जस्तो शारदाको त अलिकति टिका टिप्पणी भइसकेको छ अब होइन, चितवनबाट गएर पनि धेरै ठाउँबाट पनि कुराहरू आइरहेछ होइन।
मैले त्यही सुनेको थिएँ। उहाँले चाहिँ बिहा गराउँदै हिँड्दै गर्नुहुँदो रहेछ कि, आफ्नो बुढासँग बिहा गराउँदै हिँड्दै गर्नुहुँदो रहेछ अमेरिका लिएर जानको लागि होइन।
हजुर।
मान्छेहरूलाई अब पैसाहरूदेखि लिएर हरेक चिज, जग्गाहरू हरेक चिजमा उहाँले डिल गर्नुहुँदो रहेछ होइन। त्यो दिन सक्यो भने चाहिँ लिएर जानुहुँदो रहेछ, दिन सकेन भने चाहिँ नलैजानुहुँदो रहेछ। एउटा बहिनी पीडित हुनुहुँदो रहेछ, सरकारी जागिर पनि छोड्नु भएको रहेछ। तपाईँको मिडियाले खिचेको त्यो इन्टरभ्यू मलाई तपाईँले देखाउनु भएको होइन होइन।
अवश्य पनि।
उहाँ अब हेर्दाखेरि, उहाँको कुरा हेर्दाखेरि नि, बोली सुन्दाखेरि नि उहाँ अलिकति फ्रड किसिमको हो कि, अलिकति धोकेबाज हो कि जस्तो मलाई फिल भयो कि। अब किनभने बाबा एकदम हाइली चर्चित हुनुभयो, अनि उहाँले चाहिँ एउटा बाबाको सहारा लिएर चाहिँ केही दायाँ बायाँ तहल्का मचाउन अथवा मान्छेलाई बेकुफ गराउन, लुट्न अथवा केही गर्न खोज्नु भएको जुन त्यो इन्टरभ्यूबाट त्यो प्रष्ट देखिन्छ कि उहाँ राम्रो नेचर भएको चाहिँ आइमे होइन, उहाँको नेचर राम्रो छैन। एउटा आइमे भनेको त पवित्र पार्वती स्वयं देवी हो। म त एकदम नारी जातिलाई एकदम इज्जत गर्छु, माता भन्छु होइन, तर उहाँलाई चाहिँ मैले माता भन्न पनि अलिकति चित्त बुझ्दैन कि है। म एकदम इज्जत गर्छु नारी जातिलाई, तर उहाँ चाहिँ अलिकति नारी जाति भएर एउटा नारीले अर्को नारीलाई चाहिँ पीडित बनाउँदो रहेछ त बहिनी, क्या रोएर इन्टरभ्यू दिनुभएको छ। उहाँ पनि स्वयं नारी हो नि त है, आइमाई मान्छे हो नि त, उहाँ पनि आइमाई मान्छे। कति पीडा हुन्छ होला एउटा आइमाईलाई, हामीभन्दा धेरै पीडा हुन्छ। हामी कठोर हुन्छौँ पुरुष मान्छे, तर आइमाई भनेको एकदम लोयल हुन्छ कि मक्खन हुन्छ, एकदम धेरै पीडा हुन्छ आइमाईमा।
एकदम एकदम।
त्यस्तो पीडा दिनु हुँदैन। उहाँ त्यति ठिक लागेन, बाबालाई फसाउनु।
जस्तो पहिले अमेरिका लैजान्छु भनेर महिलालाई नै महिलाले फसाउनु भयो होइन, अहिले चाहिँ अघोरी बाबातर्फ लाग्नु भएको छ, जुन भाइरल हुनुभएको छ होइन, के कारणले लाग्नु भयो होला, के गेस गर्नुहुन्छ तपाईँ चाहिँ?
खै त्यही होला, अब अघोरी बाबासँग अब के एट्र्याक्सन छ उहाँको, अब केही न केही एउटा सेल्फिसनेस त छँदैछ, एउटा स्वार्थ नभइकन त उहाँ आउनु भएको पनि छैन। किनभने बाबा एकदम चर्चित हुनुभयो। यो चर्चा परिचर्चा कमाउनको लागि पनि बाबासँग बिहा गरेर चर्चित हुनको लागि भने पनि हुनसक्छ, अथवा अब अमेरिकामा बस्ने भनेर अलिकति हाइली अब भन्छ नि अमेरिका बस्ने मान्छेलाई त हामीले त होइन, त्यो हाइली नै भन्छौँ। अब त्यो गरेर चाहिँ म अब केही गर्छु होला, अब अमेरिका पठाउँछु, ऊ गर्छु, कि एउटा बिजनेसको हैसियतले पनि हुनसक्छ होइन। त्यही हो, उहाँको त्यति नियत राम्रो लागेन मलाई।
खास नियत राम्रो नलागिरहँदाखेरि बाबा जुन भाइरल हुनुभएको छ उहाँलाई चाहिँ के सन्देश दिनुहुन्छ शारदाजीको यो बारेमा टिका टिप्पणी लिएर चाहिँ?
बाबाले त्यो कुरै नबुझिकन उहाँ त एकदम म त सबै शक्तिशाली हो, म त एकदम अन्तर्यामी नै हो जस्तो मलाई सबै शक्ति प्राप्त भयो, इन्लाइटमेन्टको जस्तै कुरा गर्नुहुन्छ कि। It's very very difficult to be enlightenment. त्यसै इन्लाइटमेन्ट हुन सकिन्छ, त्यसै सर्वशक्ति प्राप्त गर्न सकिन्छ। र उहाँमा त्यस्तो शक्ति हुन्थ्यो भने त उहाँले उहाँको बारेमा बुझ्नुहुन्थ्यो होला होइन। 3 महिना अगाडि भेट भयो, अब एकैचोटि सिन्दुर हालेर बिहा गर्दै यस्तो खाले कुरा गरेँ, तैँले भतुवा तैँले पाल्नुपर्छ, like this type of word मैले पाल्छु, यस्तो यस्तो कुराहरू गर्नुभयो कि। अब उहाँ बाबै होइन, अब मैले उहाँलाई के भनौँ, उहाँ कलाकार हो कि, उहाँ डान्सर माइकल हो भन्छु म त।
जस्तो उहाँले चाहिँ आफू बाबा हो भन्नुहुन्छ, त्यहाँ औषधि उपचार पनि गर्न गएको हामीले मान्छे पनि देखिरहेको थियौँ होइन, उहाँहरूले सन्चो गराउन सक्नुहुन्छ होला कि नै, के गर्नुहुन्छ तपाईँ गेस गर्नुहुन्छ?
त्यो त हुन सक्ने छैन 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 छैन, केही छैन कि। मान्छेलाई यस्तो हुन्छ कि मान्छे कोही पीडित भएर गइसकेपछि बाबाको आश्रममा त्यो त्यसको अनुहार, त्यसको बोलीबाट नै मान्छेले अलिकति रिलिफ हुन्छ कि, त्यो बोलीबाट नै मान्छेलाई रिलिफ भएको फिल भएको जस्तो लाग्छ। तर उसमा चाहिँ केही शक्ति नै छैन। मैले पनि देखेँ धेरैजना मरेको लास्ट स्टेजको मान्छेलाई पनि बचाउनु भयो अरे भन्नुभयो, त्यस्तो यस्तो कुराहरू छ। तर छैन, उहाँमा शक्ति नै छैन कि। जब आफ्नो इन्द्रिय, एउटा योगीले आफ्नो इन्द्रियलाई बसमा राख्न सक्दैन भने चाहिँ त्यसको केही कामै छैन। उहाँले आफ्नो इन्द्रिय नै बसमा राख्न सक्नु भएन। एउटा सच्चा योगी, एउटा अघोरी, एउटा त्यागीले चाहिँ आफ्नो इन्द्रियलाई बसमा राख्नुपर्छ।
जस्तो उहाँले केही इन्टरभ्यूमा भगवान्ले पनि बिहे गरेको थियो भनेपछि म त को हुँ र म त सामान्य अघोरी बाबा नै हुँ भन्ने कुरा गर्नुभएको थियो होइन, उहाँले बिहे गर्न मिल्छ कि मिल्दैन त के भन्नुहुन्छ यो बारेमा चाहिँ?
उहाँ भगवान् होइन, मिल्दैन भनेको अघोरी बाबाहरूले बिहा गर्नु मिल्दैन, कोही इतिहासै छैन हजुर, कसरी मिल्छ? नमिल्ने कुरा कसरी हुन्छ? भगवान्ले बिहा गर्नु भएको थियो, उहाँ भगवान् त होइन नि, उहाँ भगवान् त होइन नि, म पनि भगवान् होइन, हामी भगवान्को छोराछोरी हौँ होइन। किनभने उहाँ एउटा मार्ग लिएर अघोरीको मार्गमा हिँडिसकेपछि चाहिँ होइन, अघोरी भइसकेपछि त्यो मिल्दैन। साधु सन्यासी अघोरीहरूले चाहिँ बिहा गर्नु मिल्दैन। यदि बिहा गरिसकेको छ, तपाईँ बिहा गर्नुभएको छ भने चाहिँ भोलि तपाईँमा त्याग भावना आयो भने चाहिँ आफ्नो परिवार, आफ्नो श्रीमतीलाई त्यागेर तपाईँ साधु बन्न सक्नुहुन्छ, मिल्छ। धेरै बनेको पनि छन् होइन, त्यो मिल्छ। आफ्नो घर परिवार श्रीमती सबैलाई त्यागेर जुन साधु पनि बन्न सक्नुहुन्छ। तर साधु भएर चाहिँ बिहा गर्न चाहिँ मिल्दैन हजुर। कुनै पनि साधुले महाभारत श्रृङ्खलामा इन्डियामा कुनै पनि साधुले यस्तो गरेको छ। सबै साधु सन्तहरूको दशनामी साधु सन्तको बेइज्जत भयो। हामी दशनामी साधु सन्त भेग भगवान्हरू दशनामी गाउँछौँ हामी, 10 फ्यामिलीको साधुहरू हुन्छन् है। नागा, गिरी, पुरी, भारती होइन, तपाईँको नाथ, अघोरी, वन, निर्वाण, सीताराम होइन, हामी यो सम्प्रदायको साधुहरू हुन्छन्। उदासी, यो 10 सम्प्रदायको साधु, 10 नामी अखाडा भन्छौँ। हाम्रो यो पनि हाम्रो यो भविष्य भस्मेश्वरको आश्रमको नाम श्री पञ्चदशनामा जुना अघोर अखडा भस्मेश्वर घाट। यसको चाहिँ हाम्रो काशीमा चाहिँ यो जुना अखडाको मेन हेड अफिस काशीमा छ। त्यहाँ पनि हाम्रो रिलेसन छ कि त्यहाँ आश्रममा ठुल्ठुलो महन्त साधुहरूसँग आउनुहुन्छ होइन। त्यो हो दशनामी साधु हो। उहाँ दशनामी अहिले हुनु भएन, दशनामी भेगमै रहनु भएन कि उहाँले चाहिँ त्यो छोडेर कि चाहिँ अमेरिका गयो हुन्छ मातासँग, अथवा अब मातालाई उहाँले डिभोर्स गरिदियो भने पनि उहाँ एकचोटि ऊ भइसक्यो कि उहाँले आफ्नो इन्द्रियलाई बसमा राख्नु सक्नु भएन। त्यो त्यति उहाँको भ्यालु पनि हुँदैन हाम्रो साधु समाजमा। उहाँको भक्तहरूले, उहाँको फ्यानहरूले भ्यालु गर्लान्, तर साधु समाजले चाहिँ भ्यालु गर्दैन उहाँको।
जस्तो तपाईँको साधु समाजले चाहिँ उहाँलाई अलिकति बहिष्कार गर्ने कुरा गर्नुभयो तपाईँले होइन, बहिष्कार गरेर उहाँलाई त्यो कपडा नै त्यो वस्त्र नै निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँ चाहिँ के गर्नुहुन्छ तपाईँहरूको समाजले?
साधु समाजले त अब छान्यो भने जे पनि गर्न सक्छ हेर्नुहोस्। साधु समाजले सबै साधु सन्तहरू मिलेर कारवाही गरेपछि त उहाँले कारवाही भोग्नै पर्छ हेर्नुहोस् होइन, साधु सन्तहरू समाजले। तर उहाँले जस्तो गर्नुभएको छ कर्म, त्यही अनुसार उहाँले फल मिल्छ उहाँलाई होइन। डेफिनेटली कानुनले पनि उहाँलाई भविष्यमा कारवाही गर्छ यस्तो तरिकाले जानुभयो भने। त्यहाँको स्थानीयहरूले पनि कारवाही गर्छन्। सबैको हिजोसम्म तपाईँ सबैको मनमा हुनुहुन्थ्यो, आज तपाईँको बिस्तारै बिस्तारै तपाईँ सबैजनाको मनबाट चाहिँ निक्लिँदै निक्लिँदै बाहिर जानुभएको छ। के भयो बाबा तपाईँलाई? नसा बढी गर्नुभयो कि अथवा केमा तपाईँ डुब्नुभयो है?
त्यो अचम्म लाग्छ मलाई त।
यस्तो अब तपाईँको समाजले चाहिँ केही गर्ने प्लान गराएको छ कि छैन उहाँको लागि चाहिँ?
छैन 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 छैन, मैले त के भनौँ, उहाँ मैले केही अहिले त केही पनि छैन। उहाँले चाहिँ अब पशुपति आउँछु म हान्छु भनेर भन्नुभएको छ होइन। म पशुपति आएर मलाई धेरै कुराहरू सोध्छु पनि भन्नुभएको छ, हान्छु पनि भन्नुभएको छ। ठिक छ, त्यो टाइममा आउनुहोस् अनि हामी सबै साधु समाज यहाँ बसौँ होला। राम मन्दिरमा हामी सबै साधु बाबाहरू हुनुहुन्छ, अन्नपूर्णमा हुनुहुन्छ, गोरखनाथमा हुनुहुन्छ, सूर्यघाटमा हुनुहुन्छ होइन। यहाँ धेरै साधुहरू छन् यो समाजमा, जमातमा माताजीहरू, साधु माताजीहरू हुनुहुन्छ। सबै साधु समाज जमात बसौँला अनि त्यहाँ बसेर कुरा गरौँला, पहिला चिया खाउँला, कुरा गरौँला, सही चित्त कुरो बुझ्यो भने बाबालाई स्वागत गरौँला, चित्त बुझेन भने चाहिँ अब त्यही अनुसारको समाजले के भन्छ त्यही अनुसार जानु पऱ्यो। जस्तो मूर्ख पनि होइन एक त होइन, एउटा बाबा भइसकेपछि चाहिँ एउटा विनम्रता, एउटा लोइलिटी, एउटा बोलीमा एकदम मिठास हुनुपर्छ। उहाँमा त्यो छैन। फर्स्ट अफ अल उहाँले आफ्नो बोलीलाई अलिकति परिवर्तन गर्नु होला, अलिक नम्र भएर बोलिदिनु होला। उहाँले मलाई कति गाली गर्नुभयो, मैले पनि उहाँलाई त्यस्तै तरिकाले त्यही तरिकाले उहाँलाई पनि मैले त्यो जवाब फर्काउन सक्थेँ है, तर त्यो म गर्न चाहदिनँ। मेरो त त्यस्तो, मेरो नेचरमा त्यस्तो छँदैन छैन होइन। अब कसैले मलाई ढुङ्गाले हान्छन् भने पनि म हेरेर बस्छु कि म कसैलाई केही गर्दै गर्दैन, कर्म अनुसार त्यसले आफ्नो फल प्राप्त गर्छ। गुरुहरूले सिकाउनु भएको त्यही कुराहरू फलो गर्छु। अब तपाईँले जस्तो तरिकाले भन्नुहुन्छ अरूलाई, जस्तो तरिकाले अब मलाई भन्नुभयो त्यो सुन लगाउने बाबा, सुन बाबालाई भन्नुभयो होइन, अब अर्जुन छेत्रीलाई भन्नुभयो, धेरैजनालाई भन्नुभयो। यहाँ पशुपतिमा तपाईँको टिका टिप्पणी गर्ने भनेको म अनि हाम्रो योगी वेद वेगनाथ महाराज हुनुहुन्छ माथिको सच्चा योगी है। अब हामी दुईजनाले गरेको हौँ अब पशुपतिमा होइन। सबैलाई त्यस्तै तरिकाले भन्नुभयो, त्यस्तो नभन्नु होला बाबा है। त्यस्तो भन्नुभयो भने चाहिँ त्यसले चाहिँ नराम्रो रूप पनि लिन सक्छ। किनभने तपाईँलाई अब म के भनौँ होइन, जे गर्नुभएको छ त्यो चाहिँ तपाईँले चाहिँ अलिकति अघोर समाजको चाहिँ बेइज्जत गर्नुभयो।
सही गर्नुभएको छैन।
डाक्टर रामनाथ अघोरीको बिहा भएको थियो दिल्लीमा, एउटा बच्चा फ्यामिली थियो, यहाँ थियो ऊ थियो भने पनि भन्नुभयो, एकदम चित्त दुख्ने कुरा गर्नुभयो होइन। अब यस्तो कुराहरू नगर्नु होला प्लिज बाबा, त्यही भन्न चाहन्छु म। र तपाईँहरू सबै मिडियाको साथीहरूलाई धेरै धेरै धन्यवाद।